हाम्रो जग चाहिँ परमेश्वरको प्रतिज्ञामा तपाईँको मेरो जग हुनुपर्छ है। परमेश्वरले गरेको प्रतिज्ञा हेर्नुहोस् त, तपाईँले पहिला हिब्रू 13:5 पनि गर्नुहोस्। हिब्रू 13:5 मा तपाईँ हेर्नुहोस्, त्यसपछि तपाईँले होइन, अनि हिब्रू 13:5 मा के भनिरहेको छ भने होइन, म तिमीहरूलाई कुनै रीतिले त्याग्ने छैन, छोड्ने छैन, अनि म तिमीहरूलाई कुनै रीतिले त्याग्ने छैन है। हाम्रो विश्वासको जग त त्यहाँ राख्नुपर्ने हो नि। अयुबले त्यहाँ आफ्नो विश्वासको जग राखेको कारणले अयुब हार खाएर, याद गर्नुहोस्। त्यसपछि अर्को खण्ड तपाईँले अर्को खण्डमा हेर्नुभयो भने व्यवस्था 31:8 पनि हेर्नुहोस् है, तपाईँले पल्टाउनुहोस्। तिनवटा मात्रै म तपाईँलाई के गर्नुहुन्छ, व्यवस्था 31:8, परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ, अनि उहाँले तिमीलाई होइन कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ होइन, अनि नडराऊ, निरुत्साहित पनि नहौ भनिरहेको छ। तपाईँ मेरो मान्छेमाथिको आशा, मान्छेमाथिको भरोसा त छ नि गर्नुपर्छ हामीले। यो तपाईँ मैले नभनिकन होइन, हामीले छोराछोरीले किन हुर्कायौँ? भोलि हामी कमजोर भएको बेलामा यिनीहरूले स्याहार्ला, हामीलाई खाँचोमा वास्ता गर्ला, पालो लगाएको त नि त छोराछोरीलाई होइन त। हिजोको दिनमा हामीले छोराछोरीको होइन, कति आमाहरूले छोराछोरीको कति होइन गुमुत खान्छ भन्छ नि, खाएर हुर्काएको छोराछोरी किन त भन्दाखेरि भोलिको दिनमा अप्ठ्यारो परेको बेलामा उसले मलाई स्याहार्ला भनेर। यो स्वाभाविक हो होइन। तपाईँ मेरो यो हाम्रो भरोसा होइन, गलत होइन, स्वाभाविक हो। तर तपाईँ र मैले चाहिँ पुरै भरोसा मेरा छोराछोरीमाथि होइन। के थाहा, मलाई दिलीप दाईले भनेको कुरा चाहिँ मलाई एकदमै मैले बिर्सेँ, मैले होइन यो 35 वर्ष अगाडि सुनेको कुरा मैले बिर्सेको छैन। धेरै खबरदार, छोराछोरीमाथि होइन योजना नबनाउनुहोस्। तपाईँको छोराछोरीमाथिको योजना तपाईँ बनाउने काम होइन। तपाईँको काम के हो रे? छोराछोरीलाई कर्तव्य पुरा गर्ने काम रे। हाम्रो याद गर्नुहोस्, पहिला छोराछोरीलाई के गर्नु पर्यो भने हात गोडा र आँखा जोगाइदिनु पर्यो। त्यसपछि अलि सक्ने भएपछि उसलाई कतिसम्म सकिन्छ पढाइ लेखाइ गरिदिनु पर्यो। अनि पढाइ लेखाइ भइसकेपछि फेरि छोराको गिर्खा आउँछ, जवान हुन्छ है। पहिला पहिला हाम्रो बुवाहरूले त होइन, हामीलाई त त्यो 16-17 वर्षमा भाउजूहरूको होइन मुखमा हेर्नै नहुने, यिनीहरूले भाउजूहरूको मुख हेर्न थाल्यो, बिहे गरिदिइहाल्यो भन्थ्यो। अचम्मको समय थियो कि है, भाउजूहरूको मुख हेर्नै नहुने होइन। अब अहिले भाउजूहरूको मुख हेर्नु अब बिहे गरिदिइहाल्यो, त्यो चलन थियो, याद गर्नुहुन्छ है। त्यसपछि चाहिँ नि अहिले त्यसो, अहिले त उमेर पुगेर होइन, अहिले त जे होस् होइन, बडो धन्यवाद। यो चाहिँ एकदमै होइन अहिलेको समय ठिक छ, याद गर्नु। अहिले चाहिँ अब उमेर पुगेपछि अब तपाईँको कर्तव्य के त भने तिनीहरूलाई बिहे गरिदिन्छ। अनि बिहे गरिदिइसकेपछि तपाईँको कर्तव्य पुरा बाबाआमाको। भोलि सबुत छोरा भयो भने बाबाआमाको दुःख सुख बुझ्छ, बाबाआमा हेला गर्दैन, गर्न हुन्न भन्ने कुरा सिक्छ, शिक्षा दिएको छ नि त त्यहाँ, बाबाआमालाई आदर गर्नु भन्ने होइन, त्यो शिक्षाले चाहिँ बाबाआमालाई आदर गर्छ। त्यस्तै खालको फटा छोराछोरी भइदियो भने त को मेरो बाउ, को मेरो, त्यस्तै छ नि संसारमा होइन, को बाउ मेरो होइन, को मेरो आमा, बाबाआमा त मलाई होइन अलिअलि राखिदिन्थ्यो नि होइन। म त के भन्छु भने तपाईँका बुबा आमाले छ नि भएको सबै सकेर पनि तपाईँलाई राख्नु भएको छ भने तपाईँ आफू ठुलो सम्पत्ति भएको सम्झिनुहोस् तपाईँहरूले होइन। यो तपाईँको बाबाआमाले त्यतिखेर आँखा मनपरी गर्दैन, आँखा फुटाइदिएको भएदेखि होइन, त्यसपछि होइन हात गोडा लुलो के अरे लङ्गडो बनाइदिएको भएदेखि के हो होइन? तपाईँको सम्पत्ति सबभन्दा ठुलो सम्पत्ति के हो भने तपाईँको सम्पत्ति भनेको चाहिँ तपाईँको जिउने जिउँदो शरीर हो, सबभन्दा सम्पत्ति होइन। त्यस कारण तपाईँले बाबाआमालाई कहिले पनि म त के भन्छु भने तपाईँलाई बचाएपछि पुग्यो कि होइन र। त्यसपछि होइन पहिला पहिला हाम्रो बुढापाकाले के भन्थ्यो भने मुलाकोलाई डो मुलैले खान्छ भन्थे है। त्यस कारणले तपाईँले आफ्नो आफ्नो बुद्धि चलाएर तपाईँले मैले खान सक्छौँ है। त्यसपछि आएर अनि यहाँ भनेको छ म तिमीलाई कुन त्याग्ने छैन भने परमेश्वर त कहिले नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। अनि तपाईँ मैले छोराछोरीमाथि हामीले उनीहरूमाथि सबै हाम्रो आशा र भरोसा गऱ्यौँ भने थाहै हुँदैन कतिखेर हामी शरणमा पर्छौँ। अब छोराछोरीमाथि होइन, तपाईँले राखेको ब्याङ्कको सम्पत्तिले तपाईँलाई कतिखेर धोका दिन्छ के थाहा तपाईँलाई? के प्रमाण छ तपाईँको ब्याङ्कमा राखेको सम्पत्तिमा? एउटा जब कागज गरेको भरमा होइन लाखौँ रुपियाँ होइन, हामी कस्तो खालको है, अचम्म छ। विश्वास भन्ने कुरा म तपाईँलाई बुझाउन चाहन्छु। विश्वास भन्ने कुरा त्यस्तो छ, तपाईँको र मेरो सबै सम्पत्ति ब्याङ्कमा ल भाइ परे बेला दिन्छ भनेर हेर्नुहोस् त। योपालि फाइनेन्स कतिजना फाइनेन्सहरू भागेर कहाँ कहाँ पुगे होइन, के थाहा थियो होइन र? हामीले त भाग्छ देखेर आएको नि देखेँ होइन, होइन फाइनेन्समा होइन सहकारीमा हामी राखेको पैसा खाएर भाग्छ भने दिएको राखे होइन नि। हेर्नुहोस् त कति चिलबिल। एकजना बुढा बाजेले त बिचरा होइन 50 लाख, एकजना बाजेले 1 करोड ब्याङ्कमा राखेको पैसा त्यो ब्याज सस्तो भयो भनेर त्यो 1 करोड पैसा झिकेर फाइनेन्समा दिएको। बिचरा अहिले बुढालाई 1 लाख रुपियाँ देऊ न भन्दा पनि हो भाइसेपछि कता भयो, सिद्धियो। हेर्नुहोस् त त्यस्तो छ, याद गर्नुहोस् के थाहा पैसामाथिको भरोसा हेर्नुहोस् है। अनि अर्को कुरा, तपाईँ मेरो जिम्मी जग्गा माथिको हाम्रो भरोसा पनि त्यो पनि होइन अचम्म लाग्छ कहिलेकाहीँ त्यो पनि तपाईँले मैले होइन भनेको बिक्री गर्न सक्दैन। हातबाट पसिसकेपछि होइन र भोलि छोराले होइन त्यहाँ रोका गर्ला, बुवाले रोका गर्ला होइन, के थाहा है। अनि अर्को कुरा छ नि, तपाईँ र मैले योग्यतामा होइन सबै कुरामा तपाईँ मेरो जुन जग छ नि त्यो जग तपाईँको र मेरो शरीर होइन, अयुबको छ नि, अयुबको त शरीर पनि तपाईँलाई थाहा छ, पछि लास्टमा गएर शरीर पनि के भनेदेखि शैतान त्यो पनि खोजे फेरि होइन, चाँपको बदला चाँप नै। तपाईँले उसको शरीरलाई छोडिदिनु भयो भने अहिले उसको मुखको अगाडि तपाईँलाई सराप छ भन्नु फेरि, लज्जा, उसको ज्यानलाई केही नगर, जा शरीरलाई जेसुकै भनेपछि त्यसपछि अयुबलाई कहाँसम्म भयो भनेदेखि शरीर पुरा थुका उठ्ने गनाउने भइसकेपछि तपाईँलाई थाहा छ अयुब के कति भार भयो हेर्नुहोस् त। अनि शैतानले श्रीमतीलाई चलायो, श्रीमती के भन्नु, के तपाईँ खालि प्रभु भन्नुहुन्छ, बरु प्रभुलाई तपाईँ होइन प्रभुलाई सराप दिएर तपाईँ मर्दा राम्रो हुन्छ, बाटो पुग्थ्यो नि त। त्यो गनाएको लोग्ने सधैँ अगाडि हुनुभन्दा त होइन र बाटो पुग्थ्यो नि भन्ने खालको सोच बनाला। तर प्रभुको योजना अर्कै छ त्यहाँ है। त्यसपछि कस्तो मिठो जवाब हेर्नुहोस् त, तिमी कस्तो मूर्ख होइन है, हामीले सुख चाहिँ भोग्नु दुःख नभोग्नु भन्ने छ र। हेर्नुहोस् त अयुबको जवाब त्यहाँ छ। किन तपाईँलाई थाहा छ अयुबको जग चाहिँ परमप्रभु परमेश्वरमाथि भएको कारणले हो। याद गर्नुहोस्, परमेश्वरमाथि भएको जग कहिले डग्दैन, ढुक्क हुनुहोस्। अनि तपाईँको र मेरो धन सम्पत्ति योग्यता होइन, सिपमा होइन, मेरा छोरा छोरी श्रीमान श्रीमतीमा तपाईँको मेरो जग छ भने कतिखेर भत्किन्छ थाहा छैन है, त्यो जगले कतिखेर होइन ठाउँ छोड्छ थाहै छैन। त्यसै कारणले छ नि अर्को ठाउँमा के भनेको छ भने तपाईँको नयाँ नियममा तपाईँले हेर्नुभयो भने यो एउटा तपाईँको यहोशू 1:5 पनि हेरौँ हामी है, यो 1:5, त्यसपछि म तपाईँलाई अनि अर्को नयाँ नियममा लान्छु है। तैँले जीवनभरि होइन तेरो सामुन्ने कोही मानिस खडा हुन सक्दैन, तेरो जीवनभरि होइन तेरो सामुन्ने कोही मानिस खडा हुन सक्दैन होइन। जसरी म मोसासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु, म तँलाई छोड्ने छैन अनि तँलाई त्याग्ने पनि छैन भनेर हेर्नुहोस् है। यो तीनवटा खण्डमा तपाईँले सधैँभरि होइन तपाईँले सम्झिरहनुहोस्, पढ्नुहोस् होइन। त्यसपछि तपाईँले पढेर मात्रै हुँदैन, त्यसलाई पालन गर्न पनि सिक्नुहोस्। प्रभु मेरो जग तपाईँ भइदिनुहोस् प्रभु, प्रभु तपाईँ छोरा मेरा छोरा छोरी सबै मेरा सम्पत्तिभन्दा तपाईँ महान हुनुहुन्छ भनेर परमेश्वर तपाईँलाई दिनप्रति तपाईँले परमेश्वर प्रार्थना गर्नुहोस्। तपाईँ मैले राखेको भरोसा कतिखेर निराश हुन्छ भने हामी जान्दैनौँ। परमेश्वर एकजना मात्रै हुनुहुन्छ। तपाईँले मैले आशा भरोसा विश्वास गर्ने योग्यका प्रभु।
अरू सबै कुरा होइन हाम्रो बिचमा हामीलाई सकेसम्म परमेश्वरले तपाईँ र म होइन मिलेर बसेको उहाँले चाहनुहुन्छ। एकले अर्कोलाई सहायता गरेको उहाँलाई मनपर्छ होइन, एकले अर्को भार उठाउने विषयमा उहाँलाई असाध्यै मनपर्छ, उहाँले सिकाएको त्यही हो। अनि तपाईँ र मैले कसैले होइन एकछिनलाई म ओछ्यान परिरहेको छु, मैले एकजना होइन मन परेको मान्छे मेरो घरमा आइरहेको मान्छे आउनु छोडिदियो, विश्वासी त्यही पनि आउनु छोडिसकेपछि के भएको, म बिरामी भएर आउनै छोडेन त, आउनै छोड्यो त भनेपछि अनि तपाईँलाई थाहा छ मेरो मन कता गयो तपाईँलाई थाहा छ? खालि त्यही अनि किन आएन त? त्यहाँमाथि कहिलेकाहीँ पास्टर गएर तपाईँको बिचमा नपुग्दा पनि त्यसरी खनिने काम हुन्छ है, पास्टर किन आएन होइन, हामी यत्रो दिन बिमारी भयो किन हेर्न आएन? तपाईँलाई थाहा छ तपाईँलाई शैतानले चलाउन खोजेकै त्यसरी हो। अब तपाईँको त्यो व्यक्तिले जुन तपाईँको जो तितोपन छ नि, तितो हालिदिएपछि अब तपाईँ कहाँको सम्बन्ध तोड्यो तपाईँलाई थाहा छ? तपाईँलाई सहायता गर्ने वास्ता गर्ने परमेश्वरसँगको सम्बन्ध तपाईँको मेरो तोडिँदैछ। याद गर्नुहोस्, तपाईँको मेरो मान्छेपट्टिको भरोसा नै होइन। अनि तपाईँहरूमा यो होसियार हुनुपर्ने कुरा हो। तपाईँहरू म कहिलेकाहीँ एक्लै पर्छौँ, तर यहाँ प्रभु जुन वचन भन्नु, म तँलाई कुनै रीतिले त्याग्ने छैन, छोड्ने छैन, अनि त्याग्ने छैन भन्ने परमेश्वर तपाईँसँग हुनुहुन्छ नि होइन। त्यसो भनेर फेरि त्यसो त कहाँ हो त फेरि, त्यसो भनेर फेरि हामीलाई परेको बेला परमेश्वरले खडा भएर तथास्तु, ल नानी तिमीलाई के भयो, बाबु तिमीलाई के भयो, ल है छुमन्तर गरेर मलाई त्यतिखेर होइन ज्यादो देखाउनु हुन ढुक्क हुनुहोस्। फेरि परमेश्वर चलाउने चाहिँ मानिसलाई नै हो। त्यो कुन अवस्थामा चलाउनुहुन्छ भनेर तपाईँ यो पनि बुझ्नुहुन्छ, कुन अवस्थामा चलाउनुहुन्छ भने जब तपाईँले निरन्तर परमेश्वर प्रार्थना गर्नुहुन्छ नि, परमेश्वरले एकजना व्यक्तिलाई बस्नै नसक्ने गरेर त्यहाँ पठाइदिनुहुन्छ। त्यसको याद आएको होइन, कुनै पनि काम बिताएर त्यहाँ जान पर्नेलाई बाध्य बनाइदिनुहुन्छ परमेश्वरले। त्यसपछि तपाईँले अर्को कुरा यो पनि बुझ्नुहोस्, कहिलेकाहीँ के भन्छौँ भने हाम्रो विश्वासी आएनन्, पास्टरको आएनन्, एउटा नचिनेको व्यक्ति अविश्वास होइन, परमेश्वर नचिन्ने व्यक्ति आएर हाम्रो सम्पूर्ण सेवा शुश्रूषा गरिदियो। आपद परेको बेला त्यसले हामीलाई गरिदियो भने अर्को हामी के तपाईँलाई थाहा छ, पास होइन, पास्टरले के भयो मलाई, विश्वासीले के गर्यो मलाई, बरु नचिने होइन अन्य आएर मलाई सहायता गर्यो। याद गर्नुहोस्, त्यो कुराले पनि तपाईँ र मलाई परमेश्वरदेखि हामीलाई टाढा गर्ने योजना हो। त्यो पनि शैतानी काम हो। ढुक्क हुनुहोस्। तपाईँलाई धन्यवाद दिनुपर्छ, परमेश्वर तपाईँलाई धन्यवाद होस्। मलाई आज होइन तपाईँले एउटा अरू जातले पनि चलाएर मेरो आवश्यकता पुरा गर्नुभयो भने तपाईँले त्यसरी चाहिँ धन्यवाद दिनुपर्छ तपाईँले। र कहिलेकाहीँ तपाईँको र मेरो जीवनमा खाँचो पर्दा, हाम्रो जीवनमा होइन समस्या हुँदाखेरि टुप्लुक्क अगुवा पास्टर होइन विश्वासी गयो भने काहीँ पनि गर्नुहोस्, कहाँ गएको अहिलेसम्म नभन्नुहोस्, कसरी सम्झना आयो नभन्नुहोस्, गवाइदिनुहोस् बरु होइन। त्यहाँ तपाईँको पास्टर अगुवा विश्वासी परिपक्व भने गवाइदिनु होइन, यो भएको थियो, हामीले प्रार्थना प्रभुलाई धन्यवाद होस्, परमेश्वरले हामीलाई हाम्रो प्रार्थना सुन्नुभयो, त्यसरी गवाइदिनुहोस्। परमेश्वरले खोजेको त्यस्तो। अनि तपाईँको मेरो चर्च चाहिँ त्यहाँनिर हुनुपर्छ जहाँ प्रार्थना गरिन्छ, जहाँ आज्ञा पालन गरिन्छ। अर्को कुरो छ नि, त्यसलाई चाहिँ परमेश्वरले कसलाई तुलना येशूले कोसँग तुलना गर्नुभएको छ भने तपाईँले अब नयाँ नियममा जानुहोस् न, मत्ती 7:26 हेर्नुहोस् त,